नमस्कार सम्पूर्ण साथीहरूलाई, मिसन सिभी लोकसेवा युट्युब देख्नुभएको च्यानल सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म आज तपाईहरूको बिचमा सधैँको जस्तै फेरि पनि वन रक्षकको हैन, वन रक्षकको केही मोडल सेट लिएर उपस्थित भइसकेछु। किनकि अहिले हाम्रो प्रत्येक प्रदेशमा वन रक्षक पदको लागि खुलिरहेको भ्याकेन्सीमा विज्ञापनमा तपाईहरूले यो मोडल सेटले तपाईहरूको केही सहज बनाओस्, केही सजिलो बनाओस्, केही तपाईलाई हेल्पफुल होस् भनेर त्यो उद्देश्यले म फेरि पनि तपाईहरूको बिचमा मोडल सेटको आज पनि डिस्क्रिप्सन गर्नेछु वन रक्षक पदको लागि। यो सोधेको क्वेसनहरू छ, कुनै न कुनै प्रदेशमा सोधेको क्वेसनहरूको मोडल सेट म लिस्ट तपाईहरूको बिचमा राख्न गइरहेछु है। कृपया सुरुदेखि अन्तसम्म धैर्यतापूर्वक भिडियो हेर्नुहोला साथीहरू। क्वेसनतर्फ अब हामी जाउँ है। एक नम्बर क्वेसनमा हेर्नुहोला के छ हाम्रो, कुन जिल्लामा वन कार्यालय छैन? A Manang, B Dolpa, C Mustang, D Rautahat. कुन हुन्छ हाम्रो? ए को सी हुन जान्छ हैन, सी हाम्रो मनाङमा के छ? वन कार्यालय छैन है। त्यसपछि दुई नम्बर क्वेसनमा के छ? सिमसार भन्नाले के बुझ्नुहुन्छ? ए खहरे खोला, बी बलौटे, सी सुक्खाफाट, डी ताल तलैया। त डी हुन्छ हाम्रो सिमसार भन्नाले के हामी बुझ्छौँ है, ताल तलैया डी भन्नाले बुझिन्छ है। त्यसपछि क्वेसन नम्बर 3 बुझौँ, साल कस्तो प्रकारको वन्यजन्तु हो? ए पौडिने, बी घर्स्ने, सी उड्ने, डी हिँड्ने। साल हाम्रो कस्तो? डी हिँड्ने प्रकारको वन्यजन्तु हो है। त्यसपछि क्वेसन नम्बर 4 मा विश्व सम्पदा दिवस कहिलेदेखि मनाउन थालिएको? कहिलेदेखि? सन् 1982 देखि है। विश्व सम्पदा दिवस हाम्रो सन् 1982 देखि मनाउन थालेको छ। यसको 4 नम्बर क्वेसनको एन्सर हाम्रो ए हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर 5 मा क्षेत्रफलको आधारमा नेपालको ठुलो सिमसार क्षेत्र कुन हो? ए कोशी टापु है, कोशी टापु हाम्रो क्षेत्रफलको आधारमा नेपालको ठुलो सिमसार क्षेत्र हो है साथी। त्यसपछि क्वेसन नम्बर 6 मा आर्थिक सर्वेक्षण 2080-81 अनुसार वन क्षेत्रले ओगटेको क्षेत्रफल कुल क्षेत्रफल कति रहेको छ? हाम्रो 2000 आर्थिक सर्वेक्षण कति 2080-81 अनुसार वन क्षेत्रले ओगटेको टोटल क्षेत्रफल कति रहेछ हाम्रो? त 45.31 है, 45.31% हाम्रो ओगटेको रहेछ। त्यसपछि क्वेसन नम्बर 7 मा वन ऐन 2076 को प्रमाणीकरण कहिले भयो? त वन ऐन 2076 को प्रमाणीकरण कहिले भयो? त 2076 हाम्रो 6 है, असोज 27 गतेको डी हुन जान्छ यसको, असोज 27 गतेको हाम्रो वन ऐन 2076 को प्रमाणीकरण भएको हो है। त्यसपछि क्वेसन नम्बर 8 हेर्नु होला। क्वेसन नम्बर 8 मा के छ? नेपालमा वन मापन रुखको उचाइ कुन एकाइमा नापिन्छ? त कुनमा हाम्रो मिटरमा, डी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 9 मा कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ? ए सिमल, बी सिसौ, डी बडहर, डी कटुस। कुन हुन जान्छ? बी हाम्रो सिसौ है, सिसौ। त्यसपछि क्वेसन नम्बर 10 मा मोनाल भन्नाले के बुझ्नुहुन्छ? ए उड्ने पन्छी, बी सर्प प्रजाति, सी उभयचर, डी घर्स्ने जनावर। त हाम्रो मोनाल भन्नाले उड्ने पन्छीहरू बुझ्न सकिन्छ, 10 को ए हुन जान्छ है। त्यसपछि क्वेसन नम्बर 11 मा नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखिएको छ? त हाम्रो 9वटा पन्छीलाई संरक्षित सूचीमा नेपाल सरकारले राख्नुभएछ है। त्यसपछि क्वेसन नम्बर 12 मा हेर्नु त, यस्तो जोडा मिलाउनु छ, जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। त के हुन जान्छ यता हेर्नु होला, हाम्रो खाना खाएपछि रुने जनावर हाम्रो के हुन्छ? गोही है। खाना खाएपछि रुने जनावर गोही हुन जान्छ, ए को 4 हुन जान्छ। त्यसपछि सबभन्दा छिटो उड्ने किरा के हुन्छ? माउरी हुन्छ है, हाम्रो बी को 1 हुन जान्छ। त्यसपछि सबभन्दा ठुलो माछा हाम्रो होयल हुन जान्छ, यो हुन जान्छ है। त्यसपछि हाम्रो कहिले आँसु नझार्ने जीव चिम्पानी हुन जान्छ है, चिम्पान्जी। त्यो भएर अब हेर्नु त यसमा कुन हुन जान्छ? एमा हेर्नु त ए को 4 4 ठिक, बी को हाम्रो 1 त 1, सी को हाम्रो के 2 त 2, डी को हाम्रो 3 ठिक। यो भएर यसको के हुन जान्छ साथी? ए हुन जान्छ, ए हुन जान्छ, 12 को ए हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 13 वन ऐन 2076 अनुसार काठ वा खाडा रहेका रुखमा लगाइने छाप, चिन्ह वा निशानलाई के भनिन्छ? ए आखे, टोपहर, बी टच्चा, सी उपभोक्ता समूह, डी निशान छाप। के हुन्छ हाम्रो यता जङ्गलतिर हेर्नु होला है, हेर्नुभएको होला साथीहरूले, के हुन्छ हाम्रो खरा, जुन रुख खरै छ हैन, जुन रुख अहिले लागेकै रुखमा हाम्रो के हुन्छ कुनै ढङ्गको छाप लागेको हुन्छ या चिन्ह हुन्छ, निशान छाप हुन्छ, त्यसलाई के भन्छ हाम्रो टाचा भन्छ है, हामी टाचा भन्छौँ वन्यजन्तु वन्य ऐन 2076 अनुसार। त्यसपछि क्वेसन नम्बर 14 मा सामुदायिक वनमा निषेध गरिएको कार्य कुन हो? त सामुदायिक वनमा निषेध गरिएको कार्य कुन हो हाम्रो? ए वन विनाश गर्न, लिजमा दिन, बेच्न र खेत गर्न, यो पनि निषेध हो है, निषेध हो हाम्रो। त्यसपछि राजनैतिक पीडितका रूपमा जग्गा बाँड्न, यो पनि निषेध हो। त्यसपछि घर छाप्रो बनाउन, खानी सञ्चालन गर्न आदि यो निषेध हो है। यो सबै तिनटै निषेध हो। त्यो भएर हाम्रो 14 को के हुन जान्छ? डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 15 मा हेर्नु होला, संरक्षित वन भन्नाले डडटलाई जनाउँछ। ए जैविक विविधता संरक्षण गर्न छुट्याएको वन, बी समुदायको हितका लागि संरक्षण गरिएको वन, सी खतराको सूचीमा परेको वन्यजन्तु र बिरुवाको प्रजाति संरक्षणको लागि छुट्याएको वन, डी माथिको क र ख क र ग मात्र ठिक है, यो दुईटै मात्र हाम्रो ठिक हुन्छ, ए र सी को है। त्यसपछि क्वेसन नम्बर 16 मा नेपाल शिकार आरक्षकको कुल सङ्ख्या कति रहेको छ? हाम्रो एउटा मात्र रहेछ नेपालमा शिकार आरक्षकको सङ्ख्या। त्यसपछि क्वेसन नम्बर 17 मा निम्नमध्ये जिल्ला वन पैदावार आपूर्ति समितिको काम कुन हो? त कुन हो हाम्रो जिल्ला माग अनुसार हैन काठ वा दाउरा आपूर्ति गर्ने काम हाम्रो के हो? जिल्ला वन पैदावारको समितिको काम हो है। त्यसपछि क्वेसन नम्बर 18 हेर्नु होला। 18 मा के छ? चिडियाखाना कुन निकाय अन्तर्गत पर्दछ? त चिडियाखाना हाम्रो के हुन्छ? राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत पर्दछ है, राष्ट्रिय संरक्षण प्रकृति कोष अन्तर्गत पर्दछ। त्यसपछि क्वेसन नम्बर 19 मा निकुञ्जको सुरक्षा गार्ड को अन्तर्गत पर्दछ? ए वार्डेन, बी सहायक वार्डेन, डी राष्ट्रिय निकुञ्ज विभाग, डी हाम्रो गुल्मपति वा सुरक्षा प्रमुख। त के हुन्छ हाम्रो निकुञ्ज सुरक्षा गार्ड हाम्रो के अन्तर्गत पर्दछ? गुल्मपति है, सुरक्षा गार्ड अन्तर्गत पर्दछ, डी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 20 मा हाल नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? कतिवटा हाम्रो 12वटा है। हाल नेपालमा राष्ट्रिय निकुञ्ज हाम्रो 12वटा रहेको छ। त्यसपछि क्वेसन नम्बर 21 मा कुकुरको बाछा चौरो, हात्तीको बच्चा छावा भए झै बाघको बच्चालाई के भनिन्छ? डडट के भनिरहेछ हाम्रो कुकुरको बच्चालाई हाम्रो छौरा भन्छ हैन, हात्तीको बच्चालाई छावा भन्छौँ भने झै बाघको बच्चालाई के भन्छ हाम्रो? सी डमरू है, डमरू। त्यसपछि क्वेसन नम्बर 22 मा कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ? ए रासायनिक युक्त हुनु पर्यो, बी शक्ति प्रवर्धक हुनु पर्यो, सी सुगन्धित तुलयुक्त हुनुपर्छ। यो तिनटै हैन, तिनटैलाई हामी जडीबुटी वनस्पति जडीबुटी भन्न मिल्छ है, डी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 23 मा नेपालमा वन नर्सरीहरूको प्रमुख समस्या के हो? बिउ रोप्न ठिक समयलाई ध्यान नदिने, यो ठिक हो, यो पनि ठिक हो है। त्यसपछि यो पनि हाम्रो के हुन्छ वन नर्सरीहरूको प्रमुख समस्या नै हो। त्यसपछि राम्रोसँग नर्सरी नबनाउने, यो पनि समस्या हो। त्यसपछि राम्रोसँग बिउ सङ्कलन नगर्ने, यो सबै समस्या हाम्रो वन नर्सरीहरूको प्रमुख समस्याहरू भएर यसको डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 24 मा आर्थिक सर्वेक्षण 2077-78 अनुसार नेपालमा वन क्षेत्रले ओगटेको क्षेत्र कति प्रतिशत रहेको छ? त कति रहेको छ हाम्रो आर्थिक सर्वेक्षण 2077-78 अनुसार 44.7% सी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 25 मा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरका लागि प्रख्यात छ? हाम्रो नेपालको के भन्छ पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भयो हैन, जुन चाहिँ हाम्रो कुन जनावरको लागि प्रख्यात छ? त कुन जनावरको लागि छ? एक सिंगे गैँडाको लागि है, सी एक सिंगे गैँडाको लागि हाम्रो चितवन राष्ट्रिय निकुञ्ज प्रख्यात छ है। त्यसपछि क्वेसन नम्बर 26 मा नेपालको राष्ट्रिय चरा कुन हो? यो डाफे सबै साथीलाई थाहा भएको कुरा छ, डाफे हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 27 मा जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित हुन्छ? केसँग सम्बन्धित हुन्छ हाम्रो? ए वन उद्योगसँग, बी पर्यटन उद्योगसँग, सी गिद्ध संरक्षणसँग। त हाम्रो जटायु रेस्टुरेन्ट केसँग? गिद्ध संरक्षणसँग के हुन्छ सम्बन्धित हुन्छ है। कृपया सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू है। त्यसपछि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 28 हेर्नु त, वन वनस्पति वन्यजन्तु र वन्यजन्तु पैदावारको सुरक्षा र संरक्षणको लागि खबर सङ्कलन गर्ने कार्य किन आवश्यक हुन्छ?
ए खतराको मूल्याङ्कन गर्न, बी सम्भाव्य क्षतिको रोकथाम गर्न, सी अपराध अनुसन्धान गर्न, डी माथिको सबै। डी माथिको सबै हुन जान्छ हाम्रो। त्यसपछि क्वेसन नम्बर 29मा तलका मध्ये कत्था के कामका लागि प्रयोग गरिन्छ? ए पान बनाउनको लागि, बी औषधि लागि, सी छाला प्रशोधनका लागि, माथिको सबै। त के हुन्छ हाम्रो कत्था के कामको लागि? कत्था के कामको लागि? पान बनाउनको लागि पनि, औषधि बनाउनको लागि पनि, छाला प्रशोधन गर्नको लागि पनि, यो सबैको लागि हाम्रो प्रयोग हुन्छ कत्था। त्यो भएर यसको 29को के हुन जान्छ हाम्रो? डी हुन जान्छ है, माथिको सबै। त्यसपछि क्वेसन नम्बर 30मा हेर्नु होला, तलको मध्ये कुन कार्यका लागि वन क्षेत्र प्रयोग गर्न दिन उपयुक्त हुन्छ? ए कृषि क्षेत्रको विकास र विस्तार गर्न, बी सुकुम्बासी बनाउन, सी राजनैतिक कार्यकर्तालाई बाँड्न, डी राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न। के हुन्छ हाम्रो वन क्षेत्र के हुन्छ वन क्षेत्र प्रयोग गर्न उपयुक्त के को लागि हुन्छ हाम्रो? राष्ट्रिय प्राथमिकता के हुन्छ प्राप्त प्रोजेक्टर वा परियोजना सञ्चालन गर्नको लागि है। डी हुन जान्छ 30को। त्यसपछि क्वेसन नम्बर 31मा भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्किने प्रक्रियालाई के भनिन्छ? त हाम्रो अङ्कुरण भनिन्छ, अङ्कुरण भनिन्छ। त्यसपछि क्वेसन नम्बर 32मा लाङटाङ राष्ट्रिय निकुञ्ज बागमती प्रदेशको कुन कुन जिल्लामा फैलिएको छ? त हाम्रो यो कुन छ? रसुवा, नुवाकोट र सिन्धुपाल है। रसुवा, नुवाकोट र सिन्धुपाल जिल्लामा हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्ज फैलिएको छ है बागमती प्रदेशमा। त्यसपछि क्वेसन नम्बर 33मा रुखको छपान कार्य किन आवश्यक हुन्छ? त किन हुन्छ हाम्रो? पोलहरूको परीक्षण पत्ता लगाउन, कि वनमा भएका रुखहरूको सङ्ख्या पत्ता लगाउन, कि वनमा कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न। यो हुन जान्छ वनमा कार्ययोजना भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न है। 33को हाम्रो सी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 34मा वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको हो? कहिलेदेखि हो हाम्रो? 2067 सालदेखि। डी हुन जान्छ, 2067 सालदेखि हाम्रो वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति लागू भएको है। त्यसपछि क्वेसन नम्बर 35मा के छ? स्थलगत रूपमा वन पैदावार मनिकाल्न योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाप लिन कार्यलाई के भनिन्छ? एकचोटि अझै क्वेसन पढ्नु होला है। 35 नम्बरको स्थलगत रूपमा वन पैदावार मनिकाल्न योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाप लिने कार्यलाई के भनिन्छ? त वन मापन भनिन्छ। ए हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 36, खडा रुखहरूको पुरा उचाइ भन्नाले के बुझ्नुहुन्छ? त ए रुखहरूको फेददेखि छत फैलाएको उचाइ, बी रुखको टुप्पोदेखि फेदसम्म उचाइ है। यो हुन जान्छ हाम्रो खडा रुखको पुरा उचाइ भनेको हाम्रो रुखको टुप्पोदेखि फेदसम्मको उचाइ है। यो हाम्रो बी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 37मा गैँडाको सिङलाई के भनिन्छ? ए खार, बी याक, सी खाग, डी सिङ। त हाम्रो गैँडाको सिङलाई हाम्रो के भन्छ? सी खाग है, सी खाग। त्यसपछि क्वेसन नम्बर 38मा काँक्रे बिहार संरक्षित क्षेत्र कुन जिल्लामा पर्दछ? A Dang, B Bardiya, C Banke, D Surkhet. त हाम्रो काँक्रे बिहार संरक्षित क्षेत्र हाम्रो सुर्खेत जिल्लामा है, सुर्खेत जिल्लामा पर्दछ। डी हुन जान्छ यसको। त्यसपछि क्वेसन नम्बर 39मा डिभिजन वन कार्यालय कपिलवस्तु कुन प्रदेश अन्तर्गत पर्दछ? ए प्रदेश नम्बर 2, बी लुम्बिनी प्रदेश, सी बागमती प्रदेश, डी कर्णाली प्रदेश। त हाम्रो के हुन्छ? डिभिजन वन कार्यालय कपिलवस्तु हाम्रो लुम्बिनी प्रदेशमा पर्दछ है। बी हुन जान्छ, लुम्बिनी प्रदेशमा पर्दछ। त्यसपछि क्वेसन नम्बर 40मा नेपाल सरकारले पूर्ण रूपले सङ्कलन, ओसार पसार र बिक्री वितरण गर्न प्रतिबन्ध गरेको जडीबुटी कुन हो? त पाँच औले है। डी हाम्रो पाँच औले। अब हाम्रो के हुन्छ? प्रतिबन्ध लगाएको जडीबुटी कुन हो? पाँच औले जडीबुटी। त्यसपछि क्वेसन नम्बर 41मा कुनै जिल्लामा रहेको राष्ट्रिय वनको संरक्षण गर्ने प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ? त जिल्ला ए जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, बी सी जिल्ला प्रहरी कार्यालय, डी जिल्ला समन्वय समिति। त हाम्रो के हुन्छ?
प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ? वन कार्यालय संरक्षण गर्ने काम हाम्रो जिल्ला वन कार्यालयमा है, बी जिल्ला वन कार्यालय हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 42 मा सामुदायिक वन जिल्ला कार्यालयबाट हस्तान्तरण गरी लिन उपभोग समूहले अनिवार्य रूपमा के बनाउनु पर्दछ? ए वन कार्य योजना बनाउनु पर्दछ है, ए हुन जान्छ, 42 को ए हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 43 हेर्नु होला, वन ऐन 2076 अनुसार वनको संरक्षण, संवर्धन, व्यवस्थापन तथा सदुपयोग गर्न दफा 31 बमोजिम गठन भएको कुन समूह हो? ए कपिलवस्तु समूह, बी उपभोक्ता समूह है, बी उपभोक्ता समूह, बी हुन जान्छ हाम्रो। त्यसपछि क्वेसन नम्बर 44 मा 15औं योजना उल्लेख भए अनुसार नेपालमा कति प्रकारका वनस्पति वर्ग पहिचान भएका छन्? त कति हाम्रो 75 प्रकारका है, 75 प्रकारका। त्यसपछि क्वेसन नम्बर 45 मा दुना टपरी बनाउन कुन रुखको पात प्रयोग गरिन्छ? ए सल्लो, बी साल, सी चिलाउने, डी उतिस। हाम्रो के हुन्छ? दुना टपरी बनाउन हाम्रो साल है, बी साल रुखको पात प्रयोग गर्ने गर्छौँ है। त्यसपछि क्वेसन नम्बर 46 मा नेपालमा वृक्षारोपण लागि स्ट्यान्डर्ड आकारको खाडल कति हो? अब के भनिरहेछ हाम्रो नेपालमा वृक्षारोपणको लागि स्ट्यान्डर्ड खाडलको साइज हैन, जुन खाडल खन्ने गर्छ हामी त्यसको स्ट्यान्डर्ड साइज कति हुन्छ हाम्रो? 30 देखि 30 सेन्टिमिटर है, सी हुन जान्छ 30 देखि 30 सेन्टिमिटर। त्यसपछि क्वेसन नम्बर 47 मा के छ हाम्रो? नर्सरी बनाउने ठाउँ छान्दा ध्यान दिनुपर्ने कुरा के हो? ए सिँचाइको सुविधा, बी जग्गाको उचाइ मोहडा पहुँच, सी कामदारको सुविधा हावाहुरी तुसाउरे, डी माथिको सबै है, माथिको सबै हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 40 मा वनरक्षकले कसको प्रत्यक्ष निर्देशन, सुपरभिजन तथा नियन्त्रणमा रही जिम्मेवारीपूर्वक आफ्नो कामकाज गर्नुपर्दछ? ए गाउँ विकास समितिको सचिव, बी जिल्ला विकास समितिको योजना अधिकृत, सी सहायक वन अधिकृत रेन्जर, सी सहायक वन अधिकृत रेन्जरको के हुन्छ निर्देशनमा, सुपरभिजनमा तथा नियन्त्रणमा रही जिम्मेवारीपूर्वक हाम्रो कामकाज गर्ने गर्छ वन रक्षक पदको कर्मचारीहरूले है। त्यसपछि क्वेसन नम्बर 49 मा टाचा भन्नाले के बुझिन्छ? टाचा भन्नाले के बुझिन्छ? बिक्री वा के टाचा भन्नाले के बुझ्नुहुन्छ तपाईहरुले? जुन लागेको रुख हैन, जंगलतिर हेर्नु होला लागेको रुख छ, त्यसमा के हुन्छ कुनै ढंगको निशान छाप या छाप या कुनै ढंगको स्टिकर लागेको छ, त्यस्तो के हुन्छ त्यसलाई नै हाम्रो के हुन्छ वन ऐन अनुसार टाचा भन्ने गर्छ है। त्यो हेर्नु होला अप्सन सीमा बिक्री भएका वा बिक्री गर्ने रुख तथा कटान गर्ने रुख तथा काठहरूमा वन अधिकृतको नम्बर वा चिन्ह राखी टोक्ने घन है, यो हाम्रो के हो टाचा भनिन्छ यसलाई है। त्यसपछि क्वेसन नम्बर 50 मा वन क्षेत्रको गस्ती गर्दा के कुरामा ध्यान दिनुपर्छ? त के कुरामा ध्यान दिनुपर्छ? पूर्व योजना तयार गर्ने ए, त्यसपछि बी आवश्यक सामग्री जोहो गर्ने ठिक, सी गस्ती सम्बन्धी सूचनाहरू गोप्य राख्ने ठिक, त्यो भएर डी हुन जान्छ हाम्रो माथिको सबै। त्यसपछि सामुदायिकी हैन, सामुदायिकी वन भन्नाले डडटलाई जनाउँछ, केलाई जनाउँछ? त हाम्रो उपभोक्ता समूह बनाई स्थानीय समूहलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन है, डी हुन जान्छ हाम्रो। त्यसपछि क्वेसन नम्बर 52 मा वन क्षेत्र वा वन पैदावारको हानि नोक्सानी गरे बापत तोकिएको समस्या नियन्त्रणमा लिने कार्यलाई के भनिन्छ? हिरासतमा लिने है, ए भनिन्छ हिरासतमा लिने। त्यसपछि क्वेसन नम्बर 53 मा 16औं योजना अनुसार संरक्षित क्षेत्रले ओगटेको क्षेत्रफल कति रहेको छ? हाम्रो 23.4 है, 23.4। 16औं योजनाले के हुन्छ हाम्रो संरक्षित क्षेत्रहरूले ओगटेको क्षेत्रफल हाम्रो 23.4% रहेको छ। त्यसपछि वर्ल्ड वाइल्ड लाइफ फन्ड हैन, WWF ले के कस्ता काम गर्दछ? हाम्रो के कस्ता काम गर्दछ? ए निकुञ्जको होटल व्यवस्थापन, त्यसपछि बी आफू खुसी वन्यजन्तु अनुसन्धान, सी राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण कार्यमा सहयोग, डी वन मन्त्रालयका कर्मचारीलाई विदेश घुमाउने। हाम्रो WWF ले के काम गर्दछ? राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण कार्यमा सहयोग गर्ने काम गर्दछ है। त्यसपछि क्वेसन नम्बर 55 मा शिकार आरक्ष भन्नाले डडलाई जनाउँछ। केलाई जनाउँछ? सिकारीहरूलाई शिकार गर्न दिनको लागि वन्यजन्तु व्यवस्थापनको लागि छुट्याएको क्षेत्र शिकार आरक्ष भन्नाले बुझ्न सक्नुहुन्छ तपाईहरूले है। त्यसपछि क्वेसन नम्बर 56 मा दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो? ए साइटिस महासन्धि, बी ALIO 169, C जैविक विविधता महासम्बन्धी, सी हुन जान्छ हाम्रो जैविक विविधता महासम्बन्धी। त्यसपछि क्वेसन नम्बर 57 मा सरकारले विक्रम सम्वत 2071 देखि 2081 लाई कुन दशकको रूपमा मनाउने घोषणा गरेको छ? ए कपुलियती वन दशक, बी वन दशक, सी समृद्धिका लागि वन दशक, डी हाम्रो वन राष्ट्रिय धन दशक है। त हाम्रो डी हो है। सरकारले विक्रम सम्वत 2071 देखि 81 सम्म जुन दशकको रूपमा मनाउने घोषणा गरेको छ त्यो दशक के हो? हाम्रो वन राष्ट्रिय धन दशक है। 57 को डी हुन जान्छ। त्यसपछि क्वेसन नम्बर 58 मा क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? त क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज के हो? हाम्रो बाँके राष्ट्रिय निकुञ्ज है, बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि क्वेसन नम्बर 59 मा नेपालमा बाघको सङ्ख्या कति रहेको छ? त नेपालमा हाम्रो बाघको सङ्ख्या कति रहेछ? 158वटा, 198वटा, 198वटा सी हुन जान्छ। त्यसपछि 60 नम्बर क्वेसनमा के छ हाम्रो? हालको बर्दिया निकुञ्ज सुरुमा के नामले स्थापित भएको थियो? त हालको बर्दिया निकुञ्ज सुरुमा के नामले स्थापित भएको थियो? त हाम्रो कृष्ण संसार क्षेत्र, कृष्ण संसार क्षेत्र 60 को सी हुन गयो है। यस्तै हाम्रो कति हुन्छ? 60वटा एमसिक्यू हुन्छ तपाईहरुलाई एक्जाममा, जुन चाहिँ हाम्रो प्रत्येक कति पूर्णाङ्कको 0.5 पूर्णाङ्कको हुन्छ हामीसँग। त्यसपछि के छ हाम्रो? यति थियो 60वटा मोडल सिट तपाईहरुलाई वन रक्षक पदमा सोध्ने खाले मोडल सिटहरू। यस्तै तपाईहरुलाई यो भिडियोले हेल्पफुल भइरहेछ या सहयोग भइरहेछ, सहज भइरहेछ भने तपाईहरुले कमेन्ट गर्नुहोला। म यस्तै भिडियोहरू, यस्तै मोडल सेटहरू तपाईहरुको बीचमा लिएर उपस्थित भइराखेको हुन्छु। यति भन्दै अहिलेसम्म मिसन सिभिल लोकसेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा है।